होइन, एउटा बाबुआमाको एउटा हुन्छ नि त, छोराछोरी ठुलो भयो, बिहा भइसकेपछि नाति नातिनासँग खेल्ने रहर जुन हुन्छ त्यो क्यारेक्टरको, होइन। अनि उसले त्योभन्दा पहिल्यै सिनमा चाहिँ भोटो लगेर दिएको हुन्छ क्या, अब तिमीहरूले यो भोटो चाहिँ लामो समय राख्यो भने ऊ हुन्छ, के भन्छ, बिग्रिन्छ होइन भनेर भनेको हुन्छ। तर कान्छा कान्छी त बाहिर जाने निदो गर्छन्, हजुर, यता कोक्रो बुन्न थालेको, त्यो पनि भोटो सिलाएको, त्यो पनि भएन भनेपछि जाने बेलामा चाहिँ अझ पनि उनीहरूलाई चाहिँ आफ्नो छोरा छोरी, छोरा बुहारीप्रति चाहिँ अब बच्चा अर्को जेनेरेसन छिटो पैदा होस् भन्ने हिसाबले चाहिँ अनि बुहारीले खास भोटो त छोडेर गएकी हुन्छन्।
यता कोक्रो बुन्दैछ, यता भोटो सिलाउँदैछ,
अनि त्यसपछि चाहिँ मैले भोटो लिएर भोटो समातेर अनि भोटो त बिर्सिछौ नि भन्दाखेरि अनि ती पाइहालिन्छ नि, उतै पाइहालिन्छ नि आमा भनेर भन्छ बुहारीले। अनि त्यो भन्दा मेरै हातले बनाएको त पाइँदैन होला नि भनेर भन्छु कि मैले। त्यो पनि कति मार्मिक छ ल भन्नु त त्यो डायलग। यस्ता यस्ता मन छुने, एकदमै हृदयलाई टच गर्ने होइन, यस्तोहरू सिक्वेन्सहरू धेरै छन्। र त्यो चाहिँ फेरि कस्तो भन्दाखेरि काल्पनिक होइन क्या, त्यो अहिले हाम्रो त्यो हाम्रो अहिले हाम्रो समाजको यथार्थ हो।
बनावटी होइन।